अन्ततः नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्वमा बनेको सरकार धरापमा पर्ने देखियो। यी नेताहरूबीच बन्यो यस्तो सहमति। रवि लामिछाने छुट्ने पक्का भएको जिकिर। सही ढंगबाट छानबिन गरेर कारबाही गर्न सक्यो भने प्रधानमन्त्री र अर्थमन्त्रीलाई दिल्ली बजार भवनमा भेट्न पाउरोटी लिएर जान पाउँछौ, राजेन्द्र पाण्डे। औषधि कार्यकर्ता संघको नयाँ कार्य समिति, अध्यक्षमा पवन आचार्य, महासचिवमा मधु पौडेल। करेन्ट लागेर एकजना प्राविधिकको मृत्यु। एमाले निकट शिक्षक संगठनको नयाँ नेतृत्व चयन, अध्यक्षमा साई निर्वाचित। न्याय मर्दैछ हो श्रीमान। प्रतिनिधि सभाको बैठक बस्दै यी हुन् कार्यसूची। के के विषयमा होला त छलफल? राजसभा र राप्रपाले आज पनि प्रतिनिधि सभामा विरोध कायमै राख्ने। अवरुद्ध काली गण्डकी करिडोर अझै पनि खुलेन। काली गण्डकी करिडोर सडक 3 दिनदेखि अवरुद्ध। 61 किलो सुन तस्करी, अमलाको पक्राउमा माओवादी नेताको मन अमिलो हुने कारण के? विषादी रहित तरकारी संकलन केन्द्र सञ्चालन। चन्द्रगिरीको गोदाम चोकमा चक्कु प्रहार, एकजना घाइते। पहिले अदालतप्रति जुन आस्था थियो अहिले त्यो नरहेको जिकिर। यी जिल्लाका नदीमा बहाव बढ्ने उल्लेख। सतर्कता अपनाउन आग्रह। संविधान विरोधी गर्ने प्रति खबरदारी आवश्यकता भएको भनाई। दुई पालिकाले आफ्नै भवन बनाउँदै ऊर्जा विकासको लक्ष्य प्राप्तिका लागि हितेन्द्रदेव साक्यका 4 एजेन्डा यस्ता। 5 खालमा विषादी रहित तरकारी संकलन केन्द्र सञ्चालनमा 24 वर्षदेखि अधुरो। बाहिरी चक्रपथ खर्च 15 करोड र प्रगति शून्य। आक्रमणपछि इरानले भन्यो अमेरिकाले कानुनको खुला उल्लङ्घन गर्यो, आणविक कार्यक्रम रोकिँदैन। अमेरिकाले इरानमाथि आक्रमण गरेपछि संयुक्त राष्ट्रसङ्घले के भन्यो त? इरानमाथिको आक्रमणपछि अमेरिकी राजनीतिमा गहिरो ध्रुवीकरण। अमेरिकी आक्रमणपछि नेतन्याहुको प्रतिक्रिया, ट्रम्पले शक्ति प्रदर्शन गरेर शान्तिको बाटो खोलिदिए। इरानमा बम खसालेपछि डोनाल्ड ट्रम्पले भने अब शान्तिको समय हो, अब पनि शान्तिमा नआए ठुलो क्षति बेहोर्नु पर्ने चेतावनी। राजसभाका 3 विभागका प्रमुख को को भए त उपप्रमुख, यसको पुरा जानकारी। आज यी 33 जिल्लामा बाढीको जोखिम सही ढंगबाट छानबिन गरेर कारबाही गराउन सक्नुपर्नेमा जोड। वार्तामा आएन भने इरानमाथि थप आक्रमण गर्छौं, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। खामेनीका सल्लाहकारले भने अमेरिकी नौसेनाको जहाजमा मिसाइल आक्रमण गर्नु पर्दछ। राजसभाको परीक्षण विभाग प्रमुखमा आचार्य मनोनित। र रवि लामिछानेकी पत्नी निकिता पौडेलले भावुक हुँदै लेखेको स्ट्याटस भाइरल। के लेखेकी छन् त निकिताले, यसको पुरा जानकारी। रवि लामिछाने छुट्नु पर्नेमा जोड, किन रवि लामिछानेलाई थुनिएको छ थाहा छैन भन्दै यसरी गरियो प्रतिरोध। रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण नभएको जिकिर। निकिताका दर्जन प्रश्न भन्छिन्, घरबाट निलो रंग बोकेर निस्केको मेरो श्रीमान किन घर फर्केका छैनन्? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले सही ढंगले छानबिन गर्ने हो भने विगतका प्रधानमन्त्री तथा अर्थमन्त्रीहरूलाई दिल्ली बजार भवनमा भेट्न पाउने बताएका छन्। पोखरामा समाजवादी प्रेस संगठन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष पाण्डेले सही तरिकाले छानबिन गरेमा विगतमा प्रधानमन्त्री अर्थमन्त्री भएका कारबाही पर्ने बताएका छन्। आशा गरौँ व्हाइट बडीमा पनि आइदियोस्, गिरिबन्धु टी स्टेट पनि आइदियोस्, गोकर्ण सफारी पार्क ओम्नी प्रकरण पनि आइदियोस्। यसको लर्को छ, यो लर्कोलाई सही ढंगबाट छानबिन गरेर कारबाही गराउने ठाउँमा पुर्याउन सक्यौं भने हामीले विगतमा प्रधानमन्त्री अर्थमन्त्री भएकाहरूलाई दिल्ली बजार भवनमै भेट्न पाउँछौँ, पाउरोटी लिएर जान पाउँछौँ उनले भनेका छन्। अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लगाइएको आरोप पूर्वाग्रहीपूर्ण रहेको वरिष्ठ उपाध्यक्ष पाण्डेले दावी गरे। उस्तै खालको दुई कुरामा एउटा नीतिगत र अर्कोमा नीतिगत नहुने कुरा पूर्वाग्रही भएको उनले जिकिर गरेका छन्। ललित निवास प्रकरणमा के निर्णय गरिएको पाइएको थियो भने त्यो नीतिगत निर्णय हो। सरकारले नीतिगत निर्णय गर्न पाउँछ। नीतिगत निर्णय गर्दा अख्तियारको कार्यक्षेत्रभित्र पर्दैन, यसकारणले हामीले केही गर्नु पर्दैन, गर्नुपर्ने भए सरकारले गर्नु भनेर निर्णय गरेको छ, उनले भनेका छन्। यस्तै खालको कुरामा एउटामा नीतिगत निर्णय हुने र अर्कोमा नीतिगत निर्णय नहुने जुन कुरा छ यसलाई पूर्वाग्रहीपूर्ण छ भनेर हामीले भनेका छौँ, उनले बताएका छन्। त्यस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेस नेतृत्वको सरकार ढल्न सक्ने सम्भावना बढेर गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बारम्बार सरकार ढल्छ भनिरहेको बेला अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच भित्रभित्रै किचलो बढ्दै गएको र दोस्रो तहका नेताहरूले छलफल अगाडि बढाएको खुलासा भएको छ। उता गएको शुक्रबारदेखि अवरुद्ध गुल्मीको काली गण्डकी करिडोर सडक अझै पनि खुल्न सकेको छैन। लामो समयसम्म सडक अवरुद्ध बनेका कारणले स्थानीयवासी थप समस्यामा परेका छन्। काली गण्डकी गाउँपालिका 1 अन्तर्गत हर्मीचोर अर्बेनी सडक खण्ड अन्तर्गत गर्मागर्मीमा शुक्रबार अपराह्न खसेको सुक्खा पहिरोले उक्त सडक अवरुद्ध बनेको छ। 3 दिनदेखि पूर्णरूपमा अवरुद्ध बनेको सडकमा गाडी चल्न सकेका छैनन्। सडक अवरुद्ध बनेपछि गाउँपालिका केन्द्र पूर्तिघाट जाने, पूर्तिघाटबाट बुटोलसम्म जाने सवारी साधनको बीच बाटोमा अलपत्र परेका छन्। सडकमा सवारी साधन सञ्चालन गर्न पहिरोग्रस्त क्षेत्रमा 3वटा डोजर तयारी अवस्थामा राखिएको छ, तर ढुङ्गा खसिरहेको कारणले पहिरो हटाउन समस्या परेको छ। काली गण्डकी गाउँपालिका अध्यक्ष वेदबहादुर थापाले बताएका छन्। सडकभन्दा धेरै माथिबाट लगातार सुक्खा पहिरो खसिरहेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी गङ्गबहादुर सारूले जानकारी दिनुभएको छ। हामीले यात्रीको सुरक्षालाई ध्यानमा राखेर प्रहरी टोलीलाई पहिरोग्रस्त क्षेत्रमा खटाएका छौँ, सारूले भने। यात्रीलाई हर्मीचोर माथिबाट देउराली हुँदै अर्बेनी कोटको वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेका छौँ। पहिरो झर्ने क्रम नरोकिएका कारणले आज उक्त सडकमा गाडी सञ्चालन हुन सक्ने अवस्था नरहेको उनको भनाइरहेको छ। लामो समयसम्म मुख्य सडक बन्द हुँदा यस क्षेत्रका नागरिकलाई समस्या परेको गाउँपालिकाका अध्यक्ष थापाले बताउनु भएको छ। सडक कति बेला खुल्छ भनेर नागरिकले बारम्बार सोधिरहनुहुन्छ। 3 दिन भयो पूर्ण रूपमा सडक बन्द भएको, के भनेर नागरिकले जवाब दिने यस्तो अवस्था आएको छ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका खाली रहेका 3 विभागमा प्रमुख कार्यवाहक उपप्रमुख तोकिएका छन्। शनिबार बसेको केन्द्रीय समितिको बैठकले परीक्षण विभाग प्रमुखमा सहमहामन्त्री श्री विपिन कुमार आचार्य तोकेको हो। यो विभागमा पूर्व बैंकर अनिल किशोर शाह थिए। उनको केन्द्रीय सदस्य पदबाट दिएको राजीनामा स्वीकृत भएपछि विभागमा रिक्त रहेको थियो। यस्तै अभियान तथा प्रचार प्रसार विभाग प्रमुखमा कार्यवाहक प्रवक्ता मनिष झा तोकिएका छन्। अनुसन्धान तथा अभिलेखीकरण विभागका कार्यवाहक उपप्रमुख रवि किरण अधिकारी तोकिएका छन्। उता इरानको प्रमुख आणविक स्थलहरूमाथि सफल आक्रमण गरेको दावी गरेको केही घण्टापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गर्दै इरानलाई कडा चेतावनी दिएका छन्। धेरै लक्ष्यहरू अझै प्रहार गर्न बाँकी रहेको भन्दै उनले इजरायललाई चेतावनी दिएका हुन्। उनले आफ्नो सम्बोधनमा इरानसँग अब दुई मात्र विकल्प रहेको बताए, कि त शान्तिको बाटो रोज्नु नत्र अहिलेसम्मको सबैभन्दा ठूलो विनाशको सामना गर्नु। सम्बोधनको क्रममा ट्रम्पले सैन्य कारबाहीमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र इजरायली सेनालाई धन्यवाद दिएका छन्। अझै धेरै इरानी लक्ष्यहरू निशानामा रहेको बताउँदै अझ इरानले शान्तिको बाटो रोज्नुपर्छ, यदि उनीहरूले यसो गरेनन् भने भविष्यका आक्रमणहरू अझ ठूला र सजिला हुने छैनन् उनले बताएका छन्। आक्रमण गरिएका स्थलहरूको संवेदनशीलता उल्लेख गर्दै उनले थपे मानिसहरूको वर्षौंदेखि फोर्डो, नन्टाज र इस्फहानको नाम सुन्दै आएका थिए, किनभने त्यहाँ खतरनाक र विनाशकारी योजनाहरू बनिरहेका थिए। म संसारलाई भन्न चाहन्छु कि आज रातिको आक्रमणहरू पूर्ण रूपमा सफल भएका छन्। आफ्नो सम्बोधनको अन्त्यमा उनले इरानलाई अन्तिम चेतावनी दिँदै भने कि त अब शान्ति हुनेछ, नत्र इरानले विगत 8 दिनमा देखेको भन्दा धेरै ठूलो त्रासदीपूर्ण सामना गर्नेछ। ट्रम्पको शक्तिबाट शान्तिको रणनीतिलाई इजरायली प्रधानमन्त्री नेतान्याहुले पनि समर्थन गरेका छन्। उनले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति ट्रम्प र म प्राय भन्छौँ, शक्ति मार्फत शान्ति, पहिला शक्ति आउँछ अनि मात्र शान्ति। यससँगै ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा ट्रुथ सोशलमा आक्रमण सम्पन्न भएको घोषणा गरेका थिए। उनले लेखेका थिए, हाम्रा महान अमेरिकी योद्धाहरूलाई बधाई छ, संसारका अरू कुनै सैन्य छैन जसले यो गर्न सक्थ्यो, अब शान्तिको समय हो, उनले बताएका छन्। उता कैलालीको गौरीगंगा नगरपालिका 7 स्थित कैलाशपुरमा शुक्रबार बिहान मृत अवस्थामा फेला परेकी 19 वर्षीय सुत्केरी महिलाको हत्याको रहस्य खुलेको छ। प्रहरीले अनुसन्धानको निष्कर्ष सार्वजनिक गर्दै हत्या उनकै देवरले गरेको पुष्टि गरेको छ। मृतक तुलसीनाथका देवर नवीन नाथलाई प्रहरीले पक्राउ गरिसकेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख डीएसपी रणबहादुर चन्दका अनुसार नवीनले सुनको गहनाका लागि भाउजूको हत्या गरेको बयान दिएका छन्। भाउजू सुतिरहेको बेलामा सिरानीले मुख थिचेर हत्या गरेको नवीनले कानको सुन झिकेर घर नजिकै ढुङ्गामुनि लुकाएका थिए। प्रहरीले नवीनको बयानका आधारमा गहना बरामद गरेको छ। शुक्रबार बिहान तुलसीको घर नजिकैको नालामा फेला परेको थियो। उनको शरीरमा बाह्य चोटपटक नदेखिएकाले सुरुमा मृत्युको कारण खुल्न सकेको थिएन, तर कानमा गहना हराएको देखेपछि प्रहरीले हत्याको आशंकामा अनुसन्धान अगाडि बढाएको थियो। मृतक 16 दिनको नवजात शिशु भने सकुशल फेला परेको प्रहरीले भनाइराखेको छ। घटना हुँदा घरमा अन्य सदस्य नभएको बताएको छ। सासू ससुरा पहाड गएका थिए भने श्रीमान रोजगारीको सिलसिलामा भारत थिए। कोइलालीको प्रमुख एसपी बाल नरसिंह राणाले निकै जटिल देखिएको घटनामा सूक्ष्म अनुसन्धानबाट उजागर गर्न प्रहरी सफल भएको बताएका छन्। प्रतिनिधि सभाको बैठक आज आइतबार बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षक माथिको छलफल जारी रहनेछ। संघीय संसद सचिवालयले तयार पारेको सम्भावित कार्यसूचीका अनुसार आजको बैठकमा युवा तथा खेलकुद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ सहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय एवं उपराष्ट्रपति कार्यालयको विनियोजन माथिको छलफल हुनेछ। यस्तै सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव पनि पेश हुने जानकारी आएको छ। यसैगरी सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गत विषयगत समितिका सदस्यहरूको नाम हेरफेर गर्नेछन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची समेत रहेको संसद सचिवालयले जानकारी दिएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले भारतले आफ्ना छिमेकी देशहरूसँग सधैँ राम्रो र सहज सम्बन्धको अपेक्षा गर्नु नहुने बताएका छन्। भारतले बनाएको समझदार नीतिले कुनै पनि देशमा सरकार परिवर्तन भए पनि सम्बन्ध राम्रो रहने उनको भनाइ छ। सोही क्रममा जयशंकरले छिमेकी देश नेपालको राजनीतिमा धेरै पटक भारत तानिँदै आएको छ, तर भारतले यसको वास्ता गर्न नहुने बताएका छन्। उनले विगत 11 वर्षदेखि मोदी सरकारले छिमेकी देशहरूसँग भारतको सम्बन्धलाई सुदृढ पार्न विशेष ध्यान दिएको उनले जिकिर गरेका छन्। उनले श्रीलङ्कामा सरकार परिवर्तन भयो तर भारतसँगको सम्बन्ध राम्रो रहेको उल्लेख गर्दै भने सुरुमा मालदिपसँग केही समस्या थियो तर अहिले सम्बन्धमा सुधार आएको छ। भारतलाई प्राय नेपालको राजनीतिमा तानिन्छ तर हामीले यसबाट वास्ता गर्नु हुँदैन। जयशंकरले छिमेकी देशहरूसँगको सम्बन्धमा उतार चढाव आए पनि भारतले बुद्धिमानीपूर्वक काम गर्नुपर्ने सुझाव दिएका छन्। यस्तै उनले भारतका हरेक छिमेकीले भारतसँग मिलेर काम गर्नु उनीहरूको लागि फाइदाजनक रहेको भन्ने बुझ्नुपर्ने बताए। साथै उनले सबै छिमेकी राष्ट्रहरूले भारतसँग मिलेर काम नगरेको खण्डमा उनीहरूको लागि हानिकारक हुने बताएका छन्। उनले पाकिस्तान एक अपवाद भएकाले यसको पहिचान सेनाको वरिपरि बनेको र यो सुरुदेखि नै भारतप्रति शत्रुता भरिएको उल्लेख गरेका छन्। साथै विगतका सरकारहरूको नीति पाकिस्तानप्रति नरम रहेको तर मोदी सरकारले त्यसलाई परिवर्तन गरेको जिकिर समेत गरेका छन्। उता काङ्ग्रेस र एमाले बीच गत वर्ष भएको 7 बुँदे सहमतिका कतिपय बुँदा अहिलेसम्म कार्यान्वयनमा आउन नसकेको देखिएको छ। 2081 असार 17 गते प्रतिनिधि सभाको दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको करिब 3.5 वर्षको लागि 7 बुँदे सहमति गरेका थिए। सोही सहमतिमा टेकेर केपी शर्मा ओलीको नेतृत्वमा गठबन्धनको सरकार बनेको थियो। करिब एक वर्षसम्म उक्त सहमतिको कतिपय बुँदा कार्यान्वयनको चरणमा प्रवेश गरेका छैनन् भने केही बुँदा भने कार्यान्वयन भएको देखिन्छ। 7 बुँदे सहमतिका दुईवटा बुँदामा सुशासनलाई जोड दिएको छ। समितिको सहमतिको बुँदा पहिलो बुँदामा आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्नु, भ्रष्टाचार नियन्त्रण गरी मुलुकलाई सुशासन कायम गर्न, राष्ट्र विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76 को 2 अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भनिएको छ। सहमतिको बुँदा नम्बर 5 मा पनि सुशासनलाई जोड दिँदै भनिएको छ, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधारभूत न्यूनतम साझा कार्यक्रमहरू तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। यद्यपि सरकार सुशासनको सवालबाट चुकेको देखिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि नै यति बेला प्रश्न उठिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उनको राजीनामा र छानबिन समिति गठनको माग गर्दै केही दिनदेखि प्रतिनिधि सभा बैठकमा नाराबाजी तथा धरनाका साथ अवरोध सिर्जना गर्दै आएको छ। सत्रौं दल नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेका अनुसार सरकार गठन भएको एक वर्षमा सुशासनको क्षेत्रमा प्रगति भएको छैन। दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकारप्रति जुन खालको आशा भरोसा थियो त्यस अनुसारको केही काम अगाडि बढाए पनि सुशासनमा भने जस्तो प्रगति हुन सकेको छैन। उनले भने आम जनताले चाहे जस्तो नभएको दावी गरेका छन्। सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको एजेन्डा छ। उक्त बुँदामा भनिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूल कानुन निर्माण गर्ने विषयमा प्राथमिकता दिने जिकिर गरिएको थियो।